नेपाल भित्रिने कतिपय विदेशी नागरिक आपराधिक गतिविधिमा समेत संलग्न हुन थालेपछि अध्यागमन विभागले उनीहरूका क्रियाकलापमाथि निगरानी बढाएको छ। जघन्य अपराधमा संलग्न जर्मनी, क्यानाडा, अमेरिका लगायतका देशका केही नागरिकलाई देश निकाला समेत गरिएको छ।
काठमाडौँको कालिका स्थान स्थित अध्यागमन विभागको हिरासत कक्षमा अहिले 18 जना विदेशी छन्। पर्यटकका रूपमा नेपाल आएर विभिन्न अपराधमा संलग्न ती विदेशीलाई देश निकाला गर्न त्यहाँ राखिएको हो। विभागको तथ्याङ्क अनुसार नेपालले बितेका 18 महिनामा विभिन्न अपराधमा संलग्न 360 विदेशीलाई देश निकाला गरिसकेको छ। भिसाभन्दा लामो समय लुकीछिपी बस्ने विदेशीलाई अध्यागमनले जरिवाना तिराएर देश निकाला गर्ने गरेको छ।
नेपालमा बस्न अयोग्य भनेर निश्चित अवधिसम्मको लागि 1 वर्षदेखि 10 वर्षसम्मको प्रावधान छ। हामीले गरेको चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म नेपाल प्रवेश गर्न नपाउने गरी उहाँहरूलाई डिपोर्ट गरेको, हाम्रो मुलुकबाट फिर्ता गरिदिएको अवस्था छ।
अहिले पनि 817 भारतीय र 227 अन्य देशका गरी 1044 जना विदेशी विभिन्न अपराधको आरोपमा कारागारमा छन्। प्रायजसो श्रीलङ्का, पाकिस्तान, रुस, इरान, म्यानमार लगायतका विदेशका नागरिक आपराधिक क्रियाकलापमा संलग्न भएको अध्यागमनले जनाएको छ। विदेशीहरू नेपाल आएर अपराधमा संलग्न हुन थालेपछि अध्यागमन विभागले भिजा प्रणाली नै परिवर्तन गर्ने तयारी गरेको छ।
आउँदा आउँदै भिसा दिने अन एराइभल भिसा पोलिसीले गर्दाखेरि यो स्थिति भएको हो। हामीले भिसा पोलिसीमा पुनर्विचार गर्दैछौँ। 2049 सालदेखि लागू भएको भिसा शुल्क र भिसा सम्बन्धी व्यवस्थामा परिमार्जनको लागि कार्यदल गठन गरिएको छ र कार्यदलले अध्ययन गरिरहेछ।
विगतमा मन्त्री परिषदको निर्णयपछि मात्रै विदेशीलाई देश निकाला गर्न सकिने व्यवस्था रहेकोमा हाल गृह मन्त्रालयले नै गैरकानुनी धन्दामा संलग्न विदेशीलाई देश निकाला गर्न सक्ने व्यवस्था छ।